ओके, सो हामीले चाहिँ टपिक टूमा होइन भेरिएबल्सको बारेमा चाहिँ पढेका थियौँ है। भेरिएबल्स भनेको अरू केही होइन, तपाईँले चाहिँ 8, 9, 10मा चाहिँ अल्जेब्रा पढ्दा होइन a equal to suppose 2 होइन, कहाँ गयो इक्वल टु, फेरि ए इक्वल टु 2 है, अथवा एक्स इक्वल टु 5, यसरी तपाईँले चाहिँ म्याथमा पढ्नु भएको थियो नि होइन। यही हो कि भेरिएबल है, मतलब टूको भ्यालु चाहिँ एमा राखिदिएको, पाँच भन्ने भ्यालु चाहिँ एक्समा राखिदिएको होइन। सो यस्तै थियो भेरिएबलको कन्सेप्ट चाहिँ। तर सीमा चाहिँ के हुन्छ त, यो भेरिएबलको नाम मात्र नदिएर यो कुन टाइपको हो त है, कुन किसिमको हो त यो डेटा, यो इन्टिजर किसिमको हो, त्यही भएर इन्ट दिनुपर्ने हुन्छ। र लास्टमा तपाईँले चाहिँ सेमिकोलन छुट्याउनु हुँदैन। एगेन सपोज यो चाहिँ 5.5 कुन टाइपको हो त, यो डेसिमल टाइपको हो नि, फ्लोट टाइपको हो नि, फ्लोट भनेको पोइन्ट भएको नम्बर है, त्यही भएर यसलाई चाहिँ हामी फ्लोट दिने गरेका थियौँ। सो यसरी चाहिँ हामीले भेरिएबल असाइन चाहिँ गरेका थियौँ है। अब यहाँ चाहिँ एउटा इन्टिजर टाइपको एउटा छुट्टै किसिमको डेटा भयो होइन, फ्लोट चाहिँ छुट्टै किसिमको डेटा भयो। त्यसो भए कति किसिमका डेटाहरू हुन्छन् त, डेटा टाइप्सहरू कति किसिमका हुन्छन् त है। सो यहाँबाट हाम्रो नेक्स्ट टपिक आउँछ टपिक 3, यानि कि डेटा टाइप्स। Data types, okay. अब कति किसिमका डेटा हुन्छन् है त्यो चाहिँ हेरौँ। सो फर्स्ट अफ अल मैले के गरेँ, यसलाई हटाएँ अनि म बेसिक जुन स्ट्रक्चर हुन्छ त्यो चाहिँ लेख्न चाहेँ, किनकि यो चाहिन्छ सबै प्रोग्राममा होइन। ह्यास इन्क्लुड तपाईँले रट्टा हान्दा हुन्छ है, ह्यास इन्क्लुड होइन stdio.h, अनि त्यसपछि int main. Again I want to repeat, तपाईँले भोइड मेन देख्नुभयो कतै भने तपाईँ चाहिँ झुक्किनु भएन, अथवा किन भोइड लेखेको हो त्यो चाहिँ तपाईँले झुक्किनु भएन। सिम्पली इन केस हेर्नु, यहाँ भोइड लेख्दा होइन, हामी यहाँ भोइड लेख्दा यहाँ केही पनि लेख्नु पर्दैन, यहाँ केही पनि लेख्नु पर्दैन, तर यहाँ इन्ट लेख्दा चाहिँ सिम्पली हामी रिटर्न लेख्नु पर्ने हुन्छ, रिटर्न 0 लेख्नु पर्ने हुन्छ। अब यो यसमा तपाईँले अझ डिप अन्डरस्ट्यान्डिङ बनाउनु छ भने तपाईँ टाइप्स अफ फङ्सनको बारेमा पढ्न सक्नुहुन्छ, types of function on the basis of return type है। तर त्यति डिपमा जानु पर्दैन, अहिले यति बुझ्नु, इन्ट लेख्दा चाहिँ रिटर्न 0 लेख्नुपर्छ भन्ने कुरा है। ओके, अब चाहिँ मैले डेटा टाइप्सको बारेमा चाहिँ कुरा गर्न चाहेँ। सो फर्स्ट टाइप हुन्छ पोइन्ट नभएको नम्बर। पोइन्ट नभएको नम्बरलाई चाहिँ हामी के भन्छौँ त, इन्टिजर भन्छौँ है, डेटा टाइप्स है। सो अहिले बेसिकली हामी 4 type of data types पढ्छौँ होइन, four types of data types भन्ने पढ्छौँ है। अनि यो भनेको कमेन्ट हो है, तपाईँले मैले फर्स्टमै भनेको थियो कमेन्ट हो। कमेन्ट भनेको यो हाम्रो लागि हो, हामी कोडिङ गर्ने मान्छे, कोडरको लागि, प्रोग्रामरको लागि हो है। यो चाहिँ सी प्रोग्रामले रन गर्दैन, सीको कम्पाइलरले रन गर्दैन ल। Okay, 4 type of data टाइप्समा first of all आउँछ हाम्रो इन्टिजर। इन्टिजर डेटा टाइप्स भनेको डेसिमल नभएको, पोइन्ट नभएको है, पोइन्ट नभएको, त्यसलाई चाहिँ हामी इन्ट भनेर रिप्रेजेन्ट गर्छौँ। Int suppose age is equal to कति त, 19 ल। सो यो के भयो, इन्टिजर टाइपको भयो, यो चाहिँ इन्टिजर टाइपको डेटा भयो। अर्को कुन टाइपको डेटा हुन्छ त, पोइन्ट भएको डेटा हुन्छ है। सो त्यसलाई हामी फ्लोट भन्छौँ है, फ्लोटिङ पोइन्ट नम्बर भन्छ खासमा इन्जिनियरिङको भाषामा, तर फ्लोट सिम्पली फ्लोट अथवा यसलाई हामी डेसिमल भएको अथवा यसलाई हामी पोइन्ट भएको पनि भन्न सक्छौँ। पोइन्ट भएको क्या, यसलाई चाहिँ सिम्पली FLOAT float, अनि मानौँ कि marks, float marks equal to suppose 70.5 मैले दिएँ, यो पोइन्ट भएको है। अर्को हुन्छ होइन क्यारेक्टर क्या, अर्को हुन्छ क्यारेक्टर। क्यारेक्टरको मतलब हुन्छ सिङ्गल लेटर, सिङ्गल लेटरलाई हामी क्यारेक्टर भन्छौँ। लेटरको साथसाथै नम्बर पनि हुन पायो, जे पनि हुन पायो, एउटा मात्र अक्षर हुन पायो, त्यसलाई क्यारेक्टर भन्छौँ। त्यसलाई सर्टमा क्यार भनेर रिप्रेजेन्ट गरिन्छ। Char suppose section char section equal to suppose section के कलेजहरूमा सेक्सन हुन्छ नि, section G, section F। Suppose मैले अनि यसलाई चाहिँ हामी सिम्पली यो डबल इन्भर्टेड कमाभित्र दिनुपर्ने हुन्छ। सो मैले सेक्सन सी राखेँ। ओके, अनि त्यसपछि अर्को किसिमको डेटा टाइप हुन्छ string data type। String data type, S for string, S for sentence। So जब हामी चाहिँ एकभन्दा बढी अक्षर लेख्छौँ, सेन्टेन्स भयो अथवा वर्ड्स भयो है, वर्ड्स भयो, वर्ड भयो, यस्तो कुरालाई हामी के भन्छौँ त? स्ट्रिङ लेख्छौँ होइन। जाभा स्क्रिप्टमा यसलाई त सिम्पली स्ट्रिङ भनेरै नै रिप्रेजेन्ट गरिन्छ, तर सी प्रोग्रामिङमा चाहिँ हामी क्यार नै युज गर्छौँ, क्यार नै युज गर्छौँ, जस्तै कि क्यारेक्टर नेम है। तर यो नेम जुन हामी लेख्छौँ नि अथवा यो भेरिएबल लेख्छौँ नि, भेरिएबल नेम, त्यसपछि हामी यस्तो साइन दिन्छौँ कि ए, यो चाहिँ एरेको साइन हो है। तिमीले क्लास 11मै पढेको होला एरे भन्ने कुरा। एनिवे केही फरक पर्दैन याद छैन भने। सिम्पली हामी यो जुन बिग ब्राकेट हुन्छ नि त्यो चाहिँ दिन्छौँ र इक्वल टु सपोज नेममा चाहिँ BALEN Balen Shah मैले दिएँ। ओके, सो यसरी हामी स्ट्रिङलाई पनि के गर्न सक्यौँ त? हामी चाहिँ रेकर्ड गर्न सक्यौँ, I mean data sorry भेरिएबलमा हाल्न सकियो है। ओके, अब यो डेटाहरूलाई हामी प्रिन्ट कसरी गराउन सक्छौँ त है, त्यो पनि हेरौँ न होइन। सो म चाहिँ के गर्छु है, सिम्पली यहाँ तल सबैलाई प्रिन्ट गराउन खोज्छु ल, सबैलाई म। सो सिम्पली मैले एउटा कमेन्ट दिएँ, प्रिन्टिङ the values दिएँ ल। यो कमेन्ट जे पनि दिन मिल्यो है, इङ्ग्लिसमा दिन मिल्यो, नेपालीमा दिन मिल्यो, संस्कृतमा दिन मिल्यो, मतलब नै भएन क्या। This is for us freedom, जे पनि कमेन्ट दिन मिल्यो, तर सेन्सेबल कमेन्ट हुनुपर्छ, मिनिङफुल कमेन्ट हुनुपर्छ। ओके, अब मैले चाहिँ इन्ट एजलाई प्रिन्ट गर्नुपर्दा कसरी प्रिन्ट गर्छु त? सिम्पली प्रिन्टको लागि हामी प्रिन्ट एफ भन्ने फङ्सन युज गर्छौँ यो डबल इन्भर्टेड कमाभित्र। सो हामी के गर्छौँ त है, इन्टिजरको लागि हामी के युज गर्छौँ थाहा छ? पर्सेन्ट डी युज गर्छौँ। जहिले पनि फर्मेट स्पेसिफायर पर्सेन्टबाट स्टार्ट हुन्छ, पर्सेन्ट डी युज गर्छौँ। फ्लोटको लागि हामी पर्सेन्ट एफ युज गर्छौँ, फ्लोटको लागि हामी पर्सेन्ट एफ युज गर्छौँ। हामी क्यारेक्टरको लागि पर्सेन्ट सी युज गर्छौँ, पर्सेन्ट सी युज गर्छौँ र स्ट्रिङको लागि चाहिँ हामी पर्सेन्ट एस युज गर्छौँ है, पर्सेन्ट एस युज गर्छौँ। ओके, सो अब हामी केलाई प्रिन्ट गराउन खोजेको त? एजलाई प्रिन्ट गराउन खोजेको। एज भनेको मेरो इन्टिजर टाइपको हो, त्यसको लागि मैले पर्सेन्ट डी दिनुपर्ने हुन्छ। त्यसपछि यो जहाँ चाहिँ डबल इन्भर्टेड कमा सकिन्छ नि त्यहाँ कमा दिएर बल्ल एज लेखिदिने क्या, त्यो भेरिएबलको नेम लेखिदिने ल। अनि त्यसपछि अगेन प्रिन्ट एफ, अब मैले सेकेन्ड मार्क्स प्रिन्ट गराउनु पर्ने, त्यो चाहिँ मेरो फ्लट किसिमको छ। सो त्यसको लागि मैले मार्क्स सरी यसभित्र मैले पर्सेन्ट एफ लेख्नुपर्ने। सो त्यसको लागि मैले एगेन मार्क्स त्यो भेरिएबलको नाम लेख्नुपर्ने हुन्छ यहाँ कमा दिएर है, कमा चाहिँ छुट्याउनु भएन। एगेन क्यारेक्टरमा सेक्सन छ, सो मैले प्रिन्ट एफ यसभित्र क्यारेक्टरको लागि चाहिँ पर्सेन्ट सी दिनुपर्ने हुन्छ, पर्सेन्ट सी। अनि त्यसपछि पर्सेन्ट सी दिएर हामी के को कुन भेरिएबलको भ्यालु प्रिन्ट गराउन खोजेको, सेक्सनको, त्यसले मैले सेक्सन दिएँ। लास्टमा मैले स्ट्रिङ यानि कि नेमको भ्यालु प्रिन्ट गराउन खोजेको, सो प्रिन्ट एफ, मलाई यो नेम भनेको स्ट्रिङ टाइपको हो, सेन्टेन्स अथवा वर्ड टाइपको हो, त्यही भएर मैले यसमा चाहिँ पर्सेन्ट एस दिएँ। त्यसपछि कमा दिएर हामी नेम यसरी लेख्न सक्छौँ है। अब I hope कतै पनि मिस्टेक छैन होला। Let me check. Okay, done. So let me run.
अब मैले रन गरेँ। अब एक दुईवटा इरोर आउन सक्छ, त्यो चाहिँ हामी हेर्छौँ है। इरोर पनि चेक गर्न सिक्नुपर्छ। यो इरोर चाहिँ यहाँ 5 is to 10 छ नि, यसको मतलब लाइन नम्बर 5मा यो इरोर आएको हो र लाइन नम्बर 5को 10 दसौँ अक्षरमा है, टेन्थ लेटरमा गएर त्यो प्रब्लम भएको है। यो प्रब्लम स्टुडियोको स्पेलिङ चाहिँ मिस्टेक भएको छ क्या है। ओके, सो हामी यसलाई सिम्पली होइन, यो एसटुडियोलाई एसटिडिआइओ बनाऊँ। अनि त्यसपछि रन गरेपछि सिम्पली हाम्रो सबै भ्यालुहरू प्रिन्ट भयो, तर एकै लाइनमा प्रिन्ट भयो। मलाई अर्को लाइनमा पठाउनु छ, त्यही भएर म सिम्पली के गर्छु त, पर्सेन्ट डी पछि होइन, सिम्पली पर्सेन्ट डी पछि म ब्याक स्ल्यास एन दिन्छु है। अर्को एउटा ब्याक स्ल्यास टी पनि हुन्छ है, त्यो एकचोटि हेरौँ न। ब्याक स्ल्यास टीले चाहिँ ग्याप छोड्छ क्या, ट्याब हुन्छ नि कम्प्युटरमा, ट्याब जस्तो क्या। ब्याक स्ल्यास टीले चाहिँ ग्याप छोड्छ है। ब्याक स्ल्यास एनले चाहिँ नेक्स्ट लाइनमा पठाउँछ, ब्याक स्ल्यास टीले चाहिँ ग्याप छोड्छ, ब्याक स्ल्यास टीले चाहिँ ग्याप छोड्छ। Let me check यो काम गर्छ कि गर्दैन। होपफुली काम चाहिँ गर्यो है। सो यसरी चाहिँ काम गर्यो, ग्याप छोड्यो नि होइन। तर जेनरली हामी percent, okay let me check, एउटा चाहिँ मिस्टेक भएको जस्तो लाग्यो, बालेन शाह आयो तर यो चाहिँ मिस्टेक भयो। सो क्यारेक्टरमा चाहिँ यो डबल इन्भर्टेड कमा हुँदैन जस्तो लाग्यो मलाई। Let me check, क्यारेक्टरमा डबल इन्भर्टेड कमा दिएनौँ। सो युज ए क्यारेक्टरमा चाहिँ सिङ्गल इन्भर्टेड कमा दिनुपर्ने हुन्छ हो। ओके छ त, let me try and I hope आयो है, सबै कुरा आयो। स्ल्यास ब्याक स्ल्यास टीले चाहिँ यसरी ट्याब क्या ग्याप छोड्ने गर्छ है। सो तपाईँहरूले यसरी चाहिँ भेरिएबलको प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन। यो एजको ठाउँमा तपाईँले अर्को केही कुरा लेख्न सक्नुहुन्छ, नम्बर लेख्न सक्नुहुन्छ, मार्क्सको ठाउँमा हाइट लेख्न सक्नुहुन्छ, सेक्सनको ठाउँमा ग्रेड लेख्न सक्नुहुन्छ, ग्रेड पनि एबिसिडी हुन्छ है। अनि नेमको ठाउँमा तपाईँ एड्रेस लेख्न सक्नुहुन्छ र यसरी तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। Okay, so this was all about data type. Simply data टाइपको नेपाली अर्थ के हो त? डेटाहरूको किसिम है। र डेटा टाइपको साथसाथै हामीले फर्मेट स्पेसिफायर पनि पढ्यौँ, चार किसिमको, %d, %f, %c and %s। So this was all for this session. हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ।